यसमा चाहिँ लङ टाइम इन्भेस्ट गर्नुपर्छ। डिफ्रेन्ट क्यारेक्टर भएर आफूलाई प्रेजेन्ट गर्न पाउँदाखेरि म खुसी छु होइन। म त आफूलाई गायिका भनेर चिनाउन मनपर्छ।
नेपाली सिनेमा, नेपाली सिनेमाभित्र नेपाली संस्कृति, हाम्रो चाहना नेपाली सिनेमा संसारको हेरौँ आफ्नो बनाउँ भन्ने एउटा विश्वभरि नै यो आवाज फैलिने उद्देश्य साथ प्रसारणमा आइरहेको यहाँहरूको लोकप्रिय कार्यक्रम बक्स अफिस हङ्गामा म यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज दर्शकहरू, मेरो आज अतिथि हुनुहुन्छ नवगायिका अथवा मोडेल सिरु पोख्रेलले लिएर आउनुभएको नयाँ गीती एल्बम के होला मायाको विशेष चर्चा गर्नेछु र उहाँले यो गीत कसरी लिएर आउनुभयो, यो सङ्गीतलाई कसरी बजारमा ल्याउँदै हुनुहुन्छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ आम श्रोता वृन्दबाट, यो जान्ने कोसिस गर्दैछु। र आजको कार्यक्रम बक्स अफिस हङ्गामामा गायिका मोडेल कलाकार सिरु पोख्रेललाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सिलुजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
गीत सङ्गीतहरू बजारमा ल्याइरहनु भएको छ होइन?
हजुर,
अहिले तपाईँको आउन लागेको के होला मायालुलाई छोडेर यसभन्दा अगाडि पनि एउटा चर्चित गीतहरू बजारमा लिएर आउनुभएको थियो, त्यसको रेस्पोन्स के भयो?
त्यो it was my first song है। त्यसको रेस्पोन्स पनि ठिकै, पोजिटिभ एन्ड नेगेटिभ, तर पनि मेरो फर्स्ट थियो तर धेरै बिग्रिएको छ। तर मैले सेकेन्ड के होला माया चाहिँ धेरै राम्रो गरेको छु।
यो के होला माया होइन, कस्तो सङ्गीत हो यो, कस्तो गीत हो?
हजुर, एउटा पप गीत हो। एउटा सिङ्गरले भन्दा नि मेरो आफ्नै शब्दमा सजेको गीत हो यो। के होला माया भन्दा नि अब के होला माया मलाई नि थाहा छैन के होला माया। र त्यही हो, यो सङमा चाहिँ मैले एउटा ह्युमन बिङको मात्रै मायालाई नदर्शाएर आएर
जाउँ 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 जाउँ।
ह्युमन बिङको मायालाई मात्र रिप्रेजेन्ट गरेको छैन, बल्कि is whole creature like एनिमलदेखि ह्युमनसम्म यो के होला माया लाइक यस्तै यस्तै छ।
के छ रेस्पोन्स, के पाइरहनु भएको छ?
रेस्पोन्स 100% पोजिटिभ छ। मलाई धेरै साथ दिनुभएको छ, सपोर्टिभ गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ अडियन्सहरूले, साथै मेरो रिलेटिभ्स, मेरो फ्रेन्ड्स, राम्रै छ अहिलेसम्म चाहिँ।
यसको सङ्गीतको बारेमा, लेखनको बारेमा, कम्पोजको बारेमा पनि के बताइदिनुहोस् न,
हजुर, सङ्गीत चाहिँ र प्रवीण श्रेष्ठजीको हो र शब्द मेरै आफ्नै हो। मेरै शब्द मेरै भोकलमा, कम्पोज पनि मेरै, लिरिक्स कम्पोज पनि मेरै आफ्नै हो।
गुनगुनाइदिनुहोस् न एक शब्द।
गुनगुनाएर मलाई गा भनेपछि फेरि गीत गाउनै आउँदैन नि,
गायिकालाई गीत गाउन नआएर के आउँछ त?
त्यो पनि म ट्राई गर्छु है त। के होला माया न न न न नछुन सक्ने, नछुन सक्ने, न देख्न सक्ने, के होला माया संसारै भुलाउने, सबैलाई झुमाउने, के होला माया। एकछिन ल।
राम्रो छ, राम्रो छ। जस्तै यसभन्दा अगाडि पनि तपाईँको आफूले गाएको गीतमा जुन एउटा हट हट एउटा म्युजिक भिडियो बनाउनु भएको थियो, निकै चर्चा पाएको थियो, त्यसका रिपोर्टिङ पनि हामीले गरिरहेका थियौँ।
हजुर,
तपाईँ हट गायिका हो?
होइन,
किन होइन? तपाईँ गीतहरू हट छ, तपाईँको चाहिँ स्वरहरू हट छ, म्युजिक भिडियोमा त्यत्तिकै हट भएर प्रस्तुत हुनुहुन्छ।
I have no idea के भनौँ यसमा चाहिँ। हट गायिका भन्दा नि म चाहिँ जस्ट सिम्पल गायिका हो।
अनि यसबाट के आशा राख्नु भएको छ आफ्नो नयाँ एल्बमबाट?
के होला मायाबाट जे होस्, जुन मैले फर्स्ट मेरो I want your love English नेपालीमा मिक्स थियो र त्यस पछाडि त्यति मेरो राम्रो रेस्पोन्स पनि आएन। सेकेन्ड के होला माया पछाडि मेरो 100% पोजिटिभ आयो, रेस्पोन्स आएको छ। र अपकमिङ डेजमा पनि मैले नेपाली गीत सङ्गीत हाम्रो नेपाली दाइ दिदीहरूले मन पराउनु हुने रहेछ। सो that अब म आउने दिनहरूमा पनि नेपाली गीत गाउने मेरो के छ, नेपाली गीत गाउँछु मैले।
पप मात्र गाउनुहुन्छ कि आधुनिक तपाईँको चलचित्र सम्बन्धी के के गाउन सक्नुहुन्छ?
मैले चाहिँ अल टाइप्स अफ गीत गाउन सक्छु भन्दा नि कोसिस गर्नेछु।
र अहिले फेरि भर्खरै मात्रै मेरो चाइना डम्फरमा भन्ने गीत आउँदैछ, यो चाहिँ रक प्याटर्नमा छ। पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ, किनभने चाइना डम्फरमा भन्ने सङ चाहिँ कस्तो टाइपको छ भने पछाडि एउटा नेपाली छोरीले नेपाली लाउरेलाई जस आफ्नो देशको बारेमा नभए नेपाली गोर्खेलाई अलिकति वर्णन गरेको छ। सो that हजुरहरूलाई धेरै मनपर्छ।
कतिवटा निकाल्नुभयो अहिलेसम्म गीत सङ्गीतहरू बजारमा?
अहिलेसम्म चाहिँ दुईवटा भयो, अब अरू चाहिँ लाइनमै छन्।
के छ भविष्य छ कि छैन गीत सङ्गीतमा?
खै अब यसमा चाहिँ आफ्नो के भन्छ प्यासेन्ट हुनु पऱ्यो पहिला चाहिँ। एकछिन ल मेरो कार्ड दिनु त, कार्ड दिनु, एडिट गरिदिनु है, फेरि मेरो बिग्रिएछ नि।
ल ल ल भन्नु न। प्यासन हुनु पर्यो।
अनि प्यासन लेभल हुनु पऱ्यो होइन। अब एउटा सङ निकाल्दै बित्तिकै, एउटा म्युजिक भिडियो गर्दा बित्तिकै म एकदम सक्सेस हुन्छु भन्ने मान्यता चाहिँ हुँदैन होइन। सो यसमा चाहिँ लङ टाइम इन्भेस्ट गर्नुपर्छ। जस्तै I think it takes more than 5 or 6 years.
के लाग्यो त अहिलेसम्म तीनवटा गीत सङ्गीतहरू बजारमा ल्याउने तयारी अथवा ल्याइसकेको अवस्थामा चाहिँ यो क्षेत्र राम्रो लाग्यो कि नराम्रो लाग्यो?
हजुर, एकदम एकदम राम्रो लाग्यो, तर धेरै डिभोसन अनि मेहनत पनि गर्नुपर्छ।
निराश पार्नेहरू पनि बजारमा प्रशस्तै छन् नि। कति
एकदम हुनुहुन्छ, तर पनि डिसगाइड गर्नुहुन्छ कतिले, तर पनि आफ्नो रियल इनर इन्ट्रेस्ट केमा छ यसमा भर पर्छ। तर म चाहिँ हार खाएको चाहिँ छैन, किनभने
सङ्गीतकारहरूले गायिकाहरूलाई विशेष मिसयुज गर्नुहुन्छ भन्ने सुन्छौँ,
I think मलाई त त्यस्तो भएको छैन है। मैले त यसमा चाहिँ केही आइडिया नै छैन, किनभने अहिलेसम्म चाहिँ मलाई त्यस्तो के पनि परेको छैन।
किन? राम्री हुनुहुन्छ त।
Thank you so much. खै तर थाहा भएन, मलाई चाहिँ त्यस्तो परेको छैन,
अहिलेसम्म कसैले गरेको छैन?
छैन।
हामी त धेरै सुन्छौँ गायिकाहरूलाई सङ्गीतकारहरूले चाहिँ तपाईँको चाहिँ मसँग गर्लफ्रेन्ड बन्नुपर्छ, रात बिताउनुपर्छ, अनि म तिमीलाई मेरो गीतमा चान्स दिन्छु भनेर धेरै समाचारहरू आइसक्यो, गुनासो आइरहेछन्।
खै मलाई त त्यो थाहा भएन, तर म आफैले आफ्नो मेहनतमा आफ्नै क्रिएसनमा बिलिभ गर्ने भएर पनि होला है। मैले आफै कम्पोज गर्छु, आफै लिरिक्स लेख्छु, सो that म आफैले इन्भेस्ट गरेर मैले भिडियो पनि आफै निकालेको हो। सो that मलाई त्यस्तो धेरै I don't need have.
अहिलेसम्म कति खर्च गरिसक्नुभयो म्युजिक भिडियोहरूमा?
धेरै भयो नि 3-4 लाख 5-6 लाख हुन लाग्यो, अब उठेको छैन।
उठ्यो त्यो पैसा? कसरी उठाउनुहुन्छ, कसरी जुटाउनुहुन्छ?
खै अब हेर्दै जाउँ पछि के हुन्छ। अब फर्स्टमै इन्भेस्टमेन्ट गर्दा बित्तिकै उत्तिखेर इन्कम त कहाँबाट हुन्छ र होइन। फर्स्ट मैले आफूले आफूलाई राम्रो बनेर प्रेजेन्ट गर्नु छ अझै। सो let's hope फ्युचरमा केही होला कि।
भर्खरै चलचित्रमा पनि अभिनय गर्ने कोसिस गरिरहनु भएको छैन,
हजुर,
त्यो बारेमा केही बताइदिनुहोस् न श्रोताहरूलाई।
चलचित्रको कुरा गर्नुपर्दा हुन त यो मेरो एकदम पुरानो प्रोजेक्ट हो, and I been working on it for 1 year. अनि सुटमा त एक वर्ष अगाडि नै जाने कुरा हो, तर त्यस्तै त्यस्तै टेक्निकल कुरा के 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 नमिलेर अब जाने तयारीमा छौँ। रानी महल हजुरले सुन्नुभएको छ?
सुनेका छौँ हामीले,
हजुर, त्यसमा मेरो त्यही सानोतिनो रोल छ,
के रोल छ बताइदिनुहोस् न।
मेरो कलेजको म्याम। कलेजको खै मलाई त
कलेजको म्याम हुने बेला भइसक्यो त, हेर्दा हिरोनी हुन्छ जस्तो देखिन्छ, किन म्यामको रोल दिए तपाईँलाई? तपाईँ भर्खर कलेज पढ्ने जस्तो कलेज पढिरहनु भएको छ, कलेजको म्याम दिनु, कलेजको पढिरहेको एउटा स्टुडेन्टलाई कलेजको म्यामको रोल दिनु कतिको न्याय हो?
खै थाहा भएन यस्तो मेन कुरा त डिफ्रेन्ट क्यारेक्टर भएर आफूलाई प्रेजेन्ट गर्न पाउँदा नि म खुसी छु होइन, किनभने म्याम हुनु पनि कहाँ त्यत्तिकै सजिलो छ त होइन। म्याम हुन पनि त ट्यालेन्ट चाहिन्छ नि त। अनि भएन भनेर ट्यालेन्टको कुरा मात्र होइन, के भन्नु म डिफ्रेन्ट रोल हो मेरो लागि। I think I will do better, किनभने म फर्स्ट पनि हो, चान्स पाएको छु, हेरौँ कस्तो हुन्छ।
अब मोडलिङ गर्नुहुन्छ, गायन गर्नुहुन्छ, अभिनय गर्नुहुन्छ, अब सिरु पोख्रेललाई कुन विधाबाट चाहिँ चिन्ने त अब आम दर्शक श्रोताहरूले?
म त आफूलाई गायिका भनेर चिनाउनु मनपर्छ। अब अडियन्सहरूले कसरी मन पराइदिनुहुन्छ, कसरी चिन्नुहुन्छ, it depends.
के छ भविष्यका योजनाहरू?
भविष्यका योजनाहरू त्यस्तो नथिङ स्पेसल, नथिङ स्पेसल, अब के पनि छैन। अब हेरौँ, wherever life takes I will go, त्यति हो।
श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तिममा श्रोताहरूलाई मेरो के होला माया हजुरहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब आउँदै गरेको चाइना डम्फरमा भन्ने सङ्ग मैले हजुरहरू समक्ष एकदम छिटो लिएर आउँदैछु, हजुरहरूले मन पराइदिनु होला। र नेपाली गीत सङ्गीत, नेपाली चलचित्रलाई माया गर्नु, मन पराइदिनुहोस्। हामीहरूलाई, हामी नेपाली गायिका आर्टिस्टलाई धेरै हजुरहरूको सपोर्ट, मायाको आवश्यक छ। सो that माया गरिदिनुहोस्। Keep loving, keep supporting.